चैत वैशाखको घाममा त्यो धान रोप्न लाउनु यार गाइस, हेर्नु न पुरै। अब यो कहिले पाक्छ त?
यो असारमा पाक्छ।
पहिला पहिला गाई गोरुले दाइँ लाइन्थ्यो होइन, अहिले त अटोले। Hello guys, good morning everyone, welcome back to my new video. सबै सन्चै आरामै हुनुहुन्छ होला। ए आजको यस्तो यस्तो मौसम चाहिँ बवाल छ, यो चाहिँ बिहान बिहान घाम लागेको गाइस। अनि अब चाहिँ म दुध छोड्न जान लागेको गाइस है। ल ल तिनटाको बोट पेट नभरे नि आन्द्रा भरिदियो। अनि नानी के गर्दैछौ तिमी? के गर्दै हो? ऐना हेर्दै नाच्दै बस्छु नि।
पढ्दै बसेको।
आ नाचेको देखेँ होइन क्या अरे, पढ्दै बसेको।
साँच्ची।
टप टप भइन्छ भनेपछि। ए ल ल, आज चाहिँ म अब रुममा जानु लागेको है। अनि के कस्तो हुन्छ रुममा गएर धेरै काम छ क्या उता, अब माइक पनि किन्नुपर्ने। अनि यसले हो रहेछ यो, ए यो पो रहेछ। ए कहिले आइस?
कहिले आइस र?
रुममा थिइस् त अनि एक्कासी यहाँ टपिस् त फेरि।
हिजोको त यति नै सानो उठ्यो त क्या।
नै यहाँ साथीहरूले भनिदिएको नि कहिले भन्न?
हिजो।
अँ ल गाइज, यो चाहिँ हिजो आएर रहेछ होइन, अनि ए आएर चाहिँ होइन, हिजो आएकी हो। अनि आज चाहिँ अब जानुपर्ने हो म पनि, अब गएर अब टक्क माइक साइक किन्ने अनि ट्राइपोड किन्ने, ट्राइपोड नि किन्नु पर्ने छ। ए आमा पैसा त, ट्राइपोड किन्ने एउटा अनि एउटा माइक किन्ने होइन, ह्यान्ड ट्राइपोड के जुन गोरिल्ला ट्राइपोड जस्तो होइन, यसरी भ्लगिङ गर्नलाई किन्नु पर्ने हो। अनि त्यही आज जाउँ अब के कस्तो हुन्छ, मस्त भ्लग हेर्नु होला है गाइज।
तरकारी कस्तो
बाई। ए यता खिचियो भाइ, राम्रो छ भाइ।
यस्तै हो।
ल मलाई त सब राजमालाई खिचिदिनु भयो होइन त। ए रेकेला त गाइज, त्यो चाहिँ एकदम सजिलो तरिका है। अब घरमा साधन भएपछि यसरी सदुपयोग गर्न सकिन्छ है, खटाउनै परेन गाइज। हेर्नु त मजाले दाइँ लाउनु भयो। अब पहिला पहिला गाई गोरुले दाइँ लाइन्थ्यो होइन, अहिले त अटोले। अझै राम्रोसँग सुकेको छैन कि?
आधा त झरिहाल्यो नि।
अँ झऱ्यो नि। अब यो फर्काउनु पर्छ। भइहाल्यो नि हौ, त्यतिखेरै झरिहाल्यो नि, पुरै पुरै झऱ्यो गाइज एकैछिनमा। ठटाउने भएको भए, ठटाएको भए चाहिँ कति टाइम लाउँथ्यो होइन। अब त्यही त हो नि, अब हार्डवर्क भन्दा स्मार्ट वर्क चाहिँ बवाल हुन्छ भन्छ नि होइन। यस्तो घाम छ होइन, यी हेर्नु न चैत वैशाखको घाममा त्यो धान रोप्न लाउनु यार गाइज, हेर्नु न पुरै। रोक्नु है हजुरहरूलाई त्यहीँ गएर देखाउँछु गाइज। पुरै उसमा पनि खेत रोप्दै हुनुहुन्छ यार, हेर्नु न यी।
कति लामो भएर
ल हजुरहरूको ए आन्टी, ए आन्टी के आमा भन्ने हजुर, ठुलो मम्मी।
मेरै हो साने।
ए चैतको धानमा होइन?
हो।
अब यो कहिले पाक्छ त?
यो असारमा पाक्छ।
ए असारमा है, असारमा पाकेपछि फेरि त्यति बेला लाउनुहुन्छ होला नि?
लाउने हो नि, मल धेरै भएर यो असार के चैतेले मल खान्छ भनेर लगायो कि यो आपत।
ए त्यही चाहिँ गाइज हेर्नु न पुरै यस्तो घाम छ नि अहिले, यस्तो घामको मौसम छ है, हेर्नु न।
के बिउ
बा पनि आउनुभयो, उहाँ हुनुहुन्छ बा चाहिँ। अनि माइजूले चाहिँ कहाँ जानुभयो भनेको गाजर ल्याउनु भएको रहेछ। के अरे हिजो चाहिँ मैले पैसा लिएर जाँदा पनि गाजर पाएन, आज माइजू जानुभएको थियो यत्तिकै, त्यही पनि गाजर लिएर आउनुभयो यत्रो। त्यही नि हिजोको यति नै आउँथेन होला 5 किलोमा है, 5 किलोभन्दा बेसी होला, छ र छैन 5 किलो त? 5 किलो त छ होला गाइज, हेर्नु न। यस्तो फेरि हिजो साउहरू पनि थिएन नि, तर आज साउहरू थिए। अनि माइजूलाई फेरि साउहरूले चिनेको थियो नि त, त्यही भएर गाइज। ल हेर्नु भैँसी ए दुहुनलाई रेडी। अहिले चाहिँ टक्क यहाँ बकुल्ला उखाल्दै है, अनि उहाँ माइजूहरूले चाहिँ धनियाँ उखाल्दै हुनुहुन्छ। टक्क म चाहिँ यहाँ टक्कै बकुल्ला उखाल्दै है। बकुल्ला भनेको चाहिँ के हो भने गाइज, हजुरहरूलाई देखाइन्छ है। यो हो क्या गाइज बकुल्ला भनेको। ओ यहाँ ए कतिले चिन्नुहुन्छ भने कमेन्ट गर्नु है गाइज। यही हो बकुल्ला नि, हेर्नु कस्तो बवाल देखियो बिउ।
तूने डारा जो प्रीत का डोरा।